श्रम संस्कृति पार्कभित्र हामीले श्रम चौतारी बनाउँदैछौँ र श्रम चौतारीमा बनेका ढाक्रे साथै चाहिँ नि यो बिरुवा रोप्दै गरेको श्रमदाताको प्रतिमा अनि एउटा धाराको प्रतिमा अनावरण गर्ने कार्यक्रममा उपस्थित सबैजनालाई स्वागत सम्मान छ। 2 मिनट बोल्छु है, 2 मिनट जति। विशेष गरी चाहिँ नि अब यहाँ सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण दाजु दिदी आर्थिक सहयोगदाताहरूलाई हार्दिक धन्यवाद छ। जसको स्मरणमा यो कुराहरू यहाँले दान गर्नुभयो, उहाँहरूको आत्माले सधैँभरि शान्ति पाइरहेकै छ भन्ने विश्वास पनि हाम्रो हो। अब श्रम संस्कृति पार्क किन हामीले श्रम संस्कृति पार्क भन्यौँ त यहाँ भन्दाखेरि काम गर्ने संस्कृति हराएर गइसक्यो है। गफ गरेर, हुन त गफ गर्नु पनि श्रम नै होला, तर त्यसलाई चाहिँ म गफ श्रम चाहिँ भन्दिनँ होइन। गफ गरेर भात खानु पाऊँ भन्ने खालको होइन कुसंस्कृति हाबी भयो है। त्यसो भएको कारणले गर्दाखेरि अहिले सबै मान्छे है दलाली गर्नु पाए त हुन्थ्यो कि भन्ने मनोविज्ञानले ग्रस्त भइरहेको अवस्था छ। काम नगर्ने, केही नगर्ने, सिर्फ मुख चलाउने होइन, मिठो बोल्ने, यताको उता उताको यता गरेर भात खाने भन्ने चलनले गर्दाखेरि हाम्रो देश टाट पल्टिन आँटेको छ। मैले अहिले भर्खरै एउटा गीत बनाउँदैछु, गाउनु चाहिँ भ्याएको छुइनँ, एरेन्ज भइसक्यो। श्रम गरौँ नेपाली हो, शरम भनेको लाज, श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो है। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खान राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देशै गुम्ने दिन आइसक्यो। यो एउटा गीत छ, अत्यन्तै राम्रो सङ्गीत छ यसको, जसको सङ्गीतकार म आफै हो कि क्या हो है। त्यो गीत पनि अब बिस्तारै हामी रेकर्ड गर्छौँ। हाम्रा गीतहरू थुप्रै छन्, हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ नेपाली हो, श्रमदाता हो तिमी हो यो देश बनाउने, श्रमदाता हो तिमी हो देश बचाउने भन्ने। यी सबै कुराहरूले के भन्न खोजेको छ, यो पार्कको नामले के भन्न खोजेको छ, यहाँनिर निर्मित प्रतिमाहरूले के भन्न खोजेका छन् भन्दाखेरि श्रम गर्नुपर्छ, श्रम गर्नुपर्छ होइन। हामी कति धनी छौँ भन्ने कुरा ठुलो कुरो होइन, हामी कति ज्ञानी छौँ, कति धेरै पढेका छौँ भन्ने कुरा पनि ठुलो कुरो होइन। हामी कुन पदमा छौँ त, मेयर पो हो कि वडा अध्यक्ष हो कि मन्त्री पो हो कि अथवा को हो त भन्ने कुरा पनि ठुलो कुरो होइन। हामीले सबैजनाले यो देशको माटो छुने कल्चरलाई बचाइराख्नुपर्छ, काम गर्नुपर्छ। म काम गर्छु, काम गर्ने मान्छे है, जस्तै काम पनि गर्छु, भिर पाखा यो खोला नाला नालीसम्म सफा गर्छु म होइन। खोइ म सानो भएँ त, मेयर म हो होइन, मेयर म हो, नाली सफा गर्ने रहेछ, यो त कुचिकार रहेछ भन्न पायो कसैले? पायो? पाएन। मेयर म हो। अझै झन् इज्जत बढिराखेको छ। भन्नुको मतलब काम गर्नेलाई इज्जत गर्नुपर्छ, काम गर्नेलाई सम्मान गर्नुपर्छ भन्ने कुराको संस्कृति, श्रम संस्कृति फैलाउन चाहेको कारणले गर्दा यो एरियाको नाम हामीले श्रम संस्कृति पार्क राखेको। अब यो कत्रो छ त इलाका भन्दा यहाँदेखि माथि यो भेडाटारसम्म हो श्रम संस्कृति पार्क। काम गर्ने ठाउँ हो यो, खासमा घुम्ने डुल्ने ठाउँ भन्दा पनि काम गर्ने ठाउँ हो होइन। यो माथि माथिसम्म हो, त्यो माथि माथिसम्म हाम्रो बिरुवा छ, यहाँदेखि उता माथि उता माथि कति हो कति, कति हो कति, यस्तो ठाउँ हो यो। यो ठाउँलाई हामीले आज तपाईँको चाहिँ नि पर्यटकको गन्तव्य स्थलका रूपमा प्रमुख पर्यटकको सबैभन्दा धेरै मान्छे आउने र सबैभन्दा धेरै नगरपालिकाको लागि गेटबाट चाहिँ 10-15 रुपियाँ कति लिन्छौँ, त्यहाँबाट चाहिँ राजस्व सङ्कलन हुने ठाउँ हो यो आज होइन। हामी 30,000 एकचोटि तपाईँको चाहिँ 10 रुपियाँ मात्रै लिँदाखेरि पनि 65,000 भन्नुको मतलब 6,500 रुपियाँ, के अरे 6,500 जना मान्छे चाहिँ यहाँभित्र आएको रेकर्ड छ वैशाख 1 गते। तर त्यो खालको चाहिँ नि हामीले बनाएका छौँ र यो इलाका सबभन्दा तपाईँको चाहिँ अहिले मान्छे आउने र यसको चर्चा धेरै भइरहेको कुरा हो। अब यो चर्चा हुनुको कारण चाहिँ यहाँ विभिन्न खालका छैन यो श्रम संस्कृति क्षेत्रभित्र विभिन्न खालका पार्कहरू अथवा चाहिँ यसो हेर्ने बिसाउने चौताराहरू फलैँचाहरू हामीले निर्माण गरिरहेका छौँ। पारिपट्टि कुम्भकर्ण क्षेत्र हो, यो क्षेत्र क्षेत्र छ, यो चाहिँ अन्नपूर्ण क्षेत्र हो होइन। कुम्भकर्ण, अन्नपूर्ण, माथि चाहिँ माछापुच्छ्रे, माथि धौलागिरी, कञ्चनजङ्घा, उता तपाईँहरू यहीँसम्म मात्रै आउनु भएको होला, हिँड्दै जानुहोस् माथि माथि कहाँसम्म के के छ भन्ने कुरा होइन। विशेष गरी यो इलाकामा हाम्रो चाहिँ के छ भन्दाखेरि बिरुवा रोपेका छौँ है। यो जलाधार क्षेत्र हो, त्यसले गर्दाखेरि यहाँनिर म आउँदा कस्तो हालत थियो भन्दाखेरि यहाँ पहिरो भत्केको थियो, यहाँसम्म चाहिँ नि हो थियो, ऊ त्यहाँदेखि तलतिरदेखि माथि मान्छे आउनु डराउँथे होइन। यताभरि सुई हान्ने हाम्रो चाहिँ नि अब भाइ भतिजाहरू सुधार्दैछौँ, त्यसलाई पनि सुधार्दैछौँ होइन। अनि यता माथितिर पनि सुईहरू होइन, सुई क्या आफूले आफूलाई घोचेको हेर्नु न हाम्रो भाइ भतिजा है। लिडर राम्रो नभएपछि त्यस्तो हुन्छ होइन। अनि हो त्यस्तो खालको अवस्था थियो। यता तल चाहिँ नि के अरे खोलामा मासु पोलेर खाइराखेको, उतापट्टि बियरको बोतल फुटाइराखेको, उतापट्टि मान्छे सुतिराखेको, उता माथि छादिराखेको, उता हगिराखेको स्थिति थियो यहाँ होइन। त्यो पुलको तल बेसमारी पौडी खेल्नुपर्ने, अनि तलतिर चाहिँ फेरि पानीको नाला, त्यही पानी चाहिँ फेरि आउने खाने, अचम्म लाग्ने। यहाँ माथि चाहिँ नि आँपगाछी छ, त्यहाँ प्रहरी राखिदिएको छु, त्यहाँ पनि तपाईँको चाहिँ अहिले ड्युटी छ होइन। त्यहाँ बस रोकेर गुमुत पुरै खतम खतम नि होइन। अनि त्यहाँभित्र आँपगाछीभित्र छिरेर चाहिँ नि 50-60वटा बाइकमा गएर तल अन्डा हानाहान रङ खेल्यो, होली खेल्यो, नुहाउनु त्यहाँ गयो। अनि त्यसको तलतिर चाहिँ खाने पानीको नाला, धारा खोल्दा त रङ्गिन पानी आइराखेको छ होइन। पानीको कलर के भएर रातो भयो, हरियो खालको पानी आइराखेको छ, किन आउँदैन त शिरमा नुहाएपछि होइन। यो सबै कुरा हामीले चाहिँ रोक्न लागेको छौँ। म प्रहरीहरूलाई भन्दैछु, भाइहरू माथि माथिसम्म जाऊ तिमीहरू, ल यहीँ मात्रै नबसिरहु। त्यहाँ कसैले चाहिँ त्यो के अरे के के गतिविधि फोहोर गर्दैछ भने त्यो गर्नु दिनु हुँदैन। यसै आउने, हेर्ने, बस्ने, जाने, फोटो खिचेर, त्यो चिज हो। र यहाँ हामीले सरसफाइमा पनि धेरै सुधार ल्याएका छौँ है। यस्ता कुराहरू हामीले थुप्रै गरेका छौँ, जुन कुराको चर्चा दिनभरि गरिरहँदा पनि सकिँदैन। श्रमको सहर हो यो है, श्रमदाताको सहर हो यो। म नेपालैभरि श्रमदान हुनुपर्छ भन्न चाहन्छु। श्रमदान गरौँ है, हामी स्वार्थी नबनौँ, धेरै स्वार्थी बन्नु हुँदैन। मरेर लानु छ के गर्नु, यति भात खानु छ होइन, कि धेरै खाइन्छ त, यति चामल खाइन्छ होला, म त यतिको मात्रै खान्छु होइन। यतिको चामल, यति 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 एक कटेर चाहिँ एक बटुको चामलको चाहिँ भात खानु छ, हावामा चाहिँ लोभ गरेर यो त्यो धेरै त्यो पनि नगरौँ। हप्तामा 6 दिन पेटको लागि काम गर्ने, एक दिन देशको लागि काम गर्ने भनेर श्रमबार, शनिबारलाई हामी श्रमबार भन्छौँ, हामी श्रम गर्छौँ। यो सबै श्रमसँग जोडिएका कुराहरू। अब यहाँ ढाक्रेको प्रतिमाको कुरा गर्नुपर्दाखेरि होइन, को हो त ढाक्रे भन्दाखेरि हाम्रो बाबुबाजे हुन् ढाक्रे है। हामी ढाक्रेको सन्तान हौँ, कसैले पनि यहाँ फुइ नलाउँदा हुन्छ है। किनभने त्यो ढाकरमा नुन र तेल बोकी बोकी चाहिँ नि हामी त यहाँ तेह्रथुमबाट खोटाङबाट आएको होइन, हामी ताप्लेजुङबाट आएको। यो धरानमा त रुख मात्रै थियो, त्यो रुख काटेर चिर्ने त्यो चाहिँ तपाईँको धरान थापेर धरान भएको नाम। यहाँ त कोही थिएन औलो लागेर होइन। त्यसले गर्दाखेरि पहिला चाहिँ हाम्रो बाबुबाजे लाउरे त भए, तर यहाँ त हुँदैन, यहाँ त यो चाहिँ औलो लागेर मरिहालिन्छ भनेर एकै घन्टा पनि नबसिकन मासतिर हामी गइन्थ्यौँ। पछि गएर अब यो सहर भयो होइन, यहाँ सेवा सुविधा भयो, केन्द्रित हुनु पर्यो बाध्यताले गर्दा होइन, आधुनिकीकरणले गर्दा। र यसरी चाहिँ ढाकरमा है, यसरी ढाकरमा हामीलाई नुन र तेल के अरे ओसारेर हाम्रो बाबुबाजेले चाहिँ पालेर हामी अहिले यहाँ मेयर पनि भयौँ होइन, के के भयौँ, मूर्तिकार पनि भयौँ होइन, यहाँ त थुप्रो छ नि, लाउरेहरू भयौँ होला होइन, कोही मन्त्री नै भयौँ होला, कोही के के भयौँ होला, जेसुकै होस्, जेसुकै भए पनि जे भए पनि हामी सबै ढाक्रेका सन्तान हौँ होइन। त्यसले गर्दाखेरि त्यो इतिहासलाई गर्वका साथ हामीले चाहिँ यहाँ सम्मान गरेका छौँ है। नत्र यो ढाक्रेको किन छैन हामीले प्रतिमा बनाउनु पर्थ्यो त, अरूकै के अरे कम्प्युटर चलाउँदै गरेको मान्छेहरूको प्रतिमा किन बनाइनौँ त भन्दाखेरि यो हाम्रो बाजे पुर्खालाई चाहिँ सम्मान गरेको अवस्था हो। र यो ढाक्रेको प्रतिमा बनाउनका लागि सहयोग गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने दाताहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब यो बाटो श्रम संस्कृति पदमार्ग हो, यो यहाँदेखि यो माथि साँगुरी गढीसम्म हाम्रो चाहिँ बनाउने छ। यसपालि पनि अलिकति काम हाम्रो हुन्छ होइन, यो बनाउँदैछौँ माथिसम्म जाने। श्रम संस्कृति पार्कभित्रबाट श्रम संस्कृति पदमार्ग माथि साँगुरी गढीसम्म जान्छ। पछि चाहिँ हिँड्दै हिँड्दै फोहोर नफालिकन होइन, मैला नगरिकन, अनैतिक क्रियाकलाप नगरिकन हिँड्दै हिँड्दै माथि साँगुरी गढी जाने, साँगुरीबाट गाडीमा स्याट्ट झर्ने एउटा रुट बनाउँदैछौँ है।
ए ए।
त्यो तपाईँको चाहिँ नि श्रम संस्कृति पदमार्ग हुँदै हाम्रो चाहिँ ढाकरमा होइन नुन तेल बोकेर हाम्रो बाजेले, हाम्रो बराजुले होइन, हाम्रो बाउले हामीलाई खुवाउनु भयो, त्यो इतिहास मेटेर जान दिनु हुँदैन भन्ने कुराको चाहिँ नि हामीलाई तपाईँको चाहिँ नि त्यो कुराको चाहिँ जानकारी, त्यो कुराको चाहिँ एउटा स्वीकारोक्ति भएको कारणले हामीले यहाँनिर यो बनाएका छौँ। अब यहाँ श्रमदानबाट चाहिँ बिरुवा रोपेको श्रमदाताको शालिग के अरे प्रतिमा पनि यहाँहरूले बनाइदिनु भएको छ। दिदीहरूलाई धन्यवाद छ, सबैजना सपरिवारलाई हार्दिक धन्यवाद होइन। सुस्वास्थ्य, दीर्घायु र सफलताको हार्दिक शुभकामना दिन चाहन्छु सबैजनालाई। हाम्रो रोजन सर यहाँ चाहिँ नै हुनुहुन्छ, उहाँले थुप्रै कुराहरू अघि भन्नुभयो, कसरी हाम्रो भेट भयो, किन भयो, के को लागि भयो भन्ने कुराहरू उहाँले सारमा संक्षिप्तमा राखिसक्नु भएको छ। उहाँको मूर्तिकारितालाई हामीले चाहिँ यो जति पनि देखिरहेका छौँ, यो श्रम संस्कृति पार्कमा उहाँकै मूर्तिकारितालाई हामीले देखिरहेका छौँ। अत्यन्तै राम्रो कुशल मूर्तिकार हुनुहुन्छ र सकारात्मक सोच विचारले भरिएको मान्छे हुनुहुन्छ। सबभन्दा ठुलो कुरो सकारात्मक मान्छे बन्नु हो। त्यस पछाडि होइन हामी कलाकार हो या चाहिँ डक्टर हो या शिक्षक हो या के हो भन्ने कुरा त्यो सेकेन्डरी कुरा हो। पहिलो कुरा चाहिँ उहाँ सकारात्मक मान्छे हुनुहुन्छ। त्यो अर्थमा उहाँलाई चाहिँ अत्यन्तै धेरै धन्यवाद र सम्मान गर्न चाहन्छु। एकछिन है हजुर। र यसरी चाहिँ नै हाम्रो भइराखेको छ। आज च्याब्रुङ पनि नाचेँ म होइन, अब अलिक सिक्नु पनि पर्छ होला, खुट्टा आउँदैन रहेछ, यसो यसो गर्ने त अप्ठ्यारो रहेछ होइन। च्याब्रुङ नचाउनु हुने हाम्रो चाहिँ नि सरहरू म्यामहरूलाई पनि धन्यवाद छ। सधैँभरि हामी जुटिरहौँ होइन, यो देश बनाउनका लागि सधैँभरि जुटिरहनुपर्छ, म त्यो भन्न चाहन्छु। हामी सबै मिलेर होइन, यो पार्टी यो जाति नभनिकन मैले भन्ने गरेको छु जहिले पनि, हामीले चाइनालाई जित्नुपर्छ विकासमा होइन। पार्टीको कुरा गर्न थाल्यो भने यहाँ झगडा हुन्छ अनि जितिन्छ। बन्दै गरेको मूर्ति पनि उखालेर फाल्नुपर्छ भन्ने निर्णयहरू हुन्छ त्यहाँ होइन। ए रोजनजी जाँदै गर्दा बाटो छेउमै बाँस तेर्छौँ भन्ने हुन्छ, किनभने पार्टी मिल्दैन होइन। अब जातिको पनि कुरा गर्नु हुँदैन होइन। ए यो त यस्तो यो त्यस्तो, यही भएर पार्टी र जातिकै कारणले गर्दा विशेष गरी नेपालीले केही गर्नु नसकेका, हामीले केही गरौँ न भन्यो भने हतार नेता अरे है। नेता भनेको काम गर्ने मान्छेलाई मात्रै नेता भन्नुपर्छ। अब कुरा बुझ्नुभयो नि, काम चाहिँ गरेको छैन, गफ गर्नेलाई नेता भनेर खतम छ। राम्रो गफ गर्यो भने त्यो चाहिँ ठुलो नेता अरे होइन। अब चाहिँ काम गर्ने मान्छे नेता, यी रोजनजी नेता हो, कति राम्रो काम गर्नुभयो होइन। होइन, उता हाम्रो म्याक्सजी नेता, हाम्रो जुन यहाँनिर श्रमदाताहरू नेता, यसो हो त नेता त होइन। मजाले बिहान उठेर चाहिँ नि चिया खायो, यस्तो खायो उस्तो खायो, अनि बेलुका चाहिँ नि होइन चाहिँ नि मुख कुल्ला बियरले गर्यो अनि गफ मात्रै गर्यो, त्यसलाई चाहिँ नेता भन्नुपर्ने होइन। कुखुराको चाहिँ फिलाले दाँत माझेर हिँड्ने मान्छेलाई नेता भन्नुपर्ने?
औ।
नेता भनेको त हिजो तपाईँको चाहिँ कोका खोलाको होइन पाइप तान्नलाई मलाई भिरमा सघाउने मान्छेहरू नेता हो मेरो लागि त होइन। र यहाँ हाम्रो म्याक्सजी लगायत म्याक्सको मात्रै फेरि नाम लिँदा अरूले मलाई के अरे स्टेटसमा गुनासो नपोख्नु है, त्यस्तो होइन, सबैजना भनेको होइन। त्यहाँ तल चाहिँ धुस्रै र फुस्रै कति दिन तपाईँको चाहिँ welcome trust जाने ढपमा ढलाइ गर्नुभयो, ती मानिसहरू नेता।
ला भनेपछि त्यहाँ पनि दिँदो रहेछ। क्या हो। आइया।
अब यसरी बुझ्नु पर्यो होइन, नेताको परिभाषा परिवर्तन गर्नुपर्छ होइन। यदि म नेता हो भने मलाई चुन्ने मान्छेले भन्दा 10 गुणा धेरै दुःख गर्नुपर्छ भनेर हिँडिरहेको छु होइन। जिउ त मेरो पनि दुखेको होला नि हिजो भोलि होइन, दुखे भने मैले भने कहिले काहीँ बिराम त हर्क साम्पाङ पनि भयो होला नि त होइन। कहिले म बिराम भएँ भने छुट्टी लिएँ
छैन।
भनेर कराउनु मिल्दैन र मात्रै नकराएको, नत्र म कराउँथेँ होइन, कराइहाल्थेँ। त्यसले गर्दाखेरि होइन अब नेता भन्ने बित्तिकै काम गर्ने मान्छेलाई नेता भन्नुपर्छ है। गफ गर्ने मान्छे, ठुल्ठुलो भाषण गर्ने मान्छे होइन, काम गरेर देखाउने मान्छेलाई नेता भन्नुपर्छ। र त्यो नेताको शब्दलाई पनि हामीले त्यसरी परिवर्तन गर्दैछौँ श्रम संस्कृतिको माध्यमबाट। त्यो भन्न चाहन्छु। हाम्रो श्रम संस्कृतिको सिद्धान्त के हो भन्ने बारेमा चाहिँ हाम्रो प्रसादजीले एउटा चाहिँ प्यातला बनाउनुहुन्छ होइन, त्यसका लागि प्रसादजीलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनाले चाहिँ नि हामीलाई सहयोग पनि गर्नुहोला त्यो विषयमा पनि। त्यसको चाहिँ नि प्रष्ट रूपमा के हो भन्ने घोषणा हामी चाँडै नै गर्नेछौँ। यहाँहरू सबैजनाको सहयोग, सबैजनाको सहकार्य, सबैजनाको होइन नैतिक समर्थन प्रति हार्दिक आभार व्यक्त गर्दै पत्रकार साथीहरू लगायत सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ यही राख्छु। हस्, धन्यवाद छ, नमस्कार।
मेयर साहब आइपुग्नु भएको छ यहाँ उहाँलाई स्वागत गर्ने तयारीमा।
मेयर साहब आइपुग्नु भएको छ। ल लु जानु त मेयर साहब यहाँ, यहाँ छ्यामा एकैछिन है, ल एकैछिन लगाइदिनुहुन्छ।
पहिले उहाँ मेयर साहबलाई,
ल
छेमा है मेयर साहब,
हाम्रो छ्यामा लु है यहाँ,
यता सनो बाबा यता हुनुहुन्छ, उहाँहरूकै स्पोन्सर
ए ल ल ल ल, नमस्कार नमस्कार।
अनि उहाँहरूको कान्छा भाइ चाहिँ युकेमा हुनुहुन्छ सेन्ट्रसमा।
ए ल खुसी लाग्यो।
ल हुन्छ ल।
म यतापट्टि बस्नु पर्ला।
ल अब यता ठुला पनि यता जानुस्, मोमा खोइ
यताबाट है
यो चाहिँ माला यहाँ लाउने ल एकछिनमा।
कार्यक्रम गर्छु, बोल्नु पऱ्यो नि त थोरै है।
ए हुन्छ,
मोमा यता आउनुहोस्,
यो पनि बन्द गरौँ है।
यता जानु, यहाँ उभिनु ल। लट्ठी खोइ मोमाको, लट्ठी खोइ,
यता घुम्नु न हौ, नकराउनु न मुमाको लट्ठी नकराउनु क्या, नकराउनु न।
लट्ठी खोइ मोमाको।
तपाईँ पनि जानु उता।
हाम्रो प्रसादजीको माइक
यो चाहिँ हाम्रो परिवारबाट यो चाहिँ आजको ढाक्रे उद्घाटन
ए तपाईँले भनिदिनु भयो कार्यक्रम
भयो भयो।
सम्पूर्ण उपस्थित महानुभावहरू कार्यक्रम सुरु भएकोलाई यता सबै उपस्थित हुन हार्दिक चाहन्छौँ साथीहरू, सम्पूर्ण उपस्थित महानुभावहरू।
के गरौँ, कार्यक्रम सुरु गरौँ है।
हजुर,
यो माइक नै चाहिन्छ होला प्रसाद आउँदैन है।
हो।
माइकै हो।
नमस्ते सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनी, आमा बाउ सबैजनालाई, अनि विशेष गरी आजको अतिथि, प्रमुख अतिथि मेयर साहबज्यू सबैजनालाई म एकमुष्ट हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम त्यस्तो औपचारिक केही पनि होइन। यो कार्यक्रम चाहिँ एउटा इतिहासको किताब, एउटा पात्र हामी सम्झेर उहाँलाई अनावरण गर्दैछौँ। यो कसैको प्रतिमा र मूर्ति भएको भए अब यसलाई चाहिँ अनावरण केही कार्यक्रम हुने थियो, त्यस्तो होइन। यो चाहिँ जो कोही हाम्रा पितृहरू हुनुहुन्छ, हाम्रो पुर्खा, हाम्रो बाजे बोजू, हाम्रो बाउहरू, जसले हामीलाई दुःख गरेर 200 किलोको भारी बोकेर चाहिँ हामीलाई खुवाउनु भएको थियो, रासन पानी खुवाउनु भएको थियो, नुन तेल बोकेर खुवाउनु भएको थियो। उहाँहरूको विशेष सम्झनामा चाहिँ यो जुन प्रतिमा, उहाँहरूको पात्र, हाम्रो पात्र, पुर्खा पात्रलाई चाहिँ आज यो घुम्टो खोल्ने काम मात्रै गरिरहेको छौँ। यसलाई ठुलो उद्घाटन, यसलाई ठुलो अनावरण कार्यक्रम कसैले नसम्झिदिनु होला, किनकि यो मूर्ति भनेको चाहिँ एउटा हाम्रो इतिहासलाई पढ्नको लागि एउटा किताब भएको हुनाले हामी अहिलेको युवाहरूले बुझ्न सक्दैनौँ कति दुःख गरेको रहेछ हाम्रो युवाहरू, बुबाहरूले। र हामीलाई अहिले युके पुऱ्यायो, हङकङ पुऱ्यायो, संसारभरि पुऱ्याएको छ बुवा आमाले दुःख गरेर। त्यो कुरालाई हामी सम्झिन सकौँ, उहाँहरूको उच्च सम्मान गरौँ भनेर मात्रै हामी एउटा यो प्रतिमा यहाँनिर निर्माण गरेको छौँ। म यहाँनिर म धेरै बोल्दिनँ, यसलाई अनावरण गर्न चाहन्छु। त्यसपछि हामी थोरै सबै एकछिन बसेर एकमुष्ट कार्यक्रम गर्छौँ। फेरि सबै बोल्दा यहाँ गर्दाखेरि गाह्रो हुन्छ कि मेयर साहब पछि जान पर्ने हुन्छ। र म हार्दिकताका साथ यहाँनिर हाम्रो यो ढाक्रे निर्माण गरिदिनु हुने हाम्रो दाताज्यूहरू, बोजूहरू यताबाट उपस्थित भइदिनु होला। हाम्रो बोजू अनि उहाँ
त्यहाँ उभिदिनु
तपाईँहरू त्यहाँ
दाजु तपाईँ यता पुगिदिनुहोस्। अनि हाम्रो मेयर साहबलाई पनि म यतै चढाउँछु है, मेयर साहब यहाँ बसिदिनु होला।
छ्यामा जानु, सानो सानो गर्छु।
अनि ल बिस्तारै है त्यो लड्नुहुन्छ। ल ल कोकु त्यहीँ नै बस्नुहोस् है। ल यतिजना भइसक्यो। यतापट्टि चाहिँ हाम्रो दाताको फ्यामिलीहरू हुनुहुन्छ।
हजुर,
हाम्रो रोहितज्यू समन्वयकर्ता, उहाँको आफ्नो साना बाबाले चाहिँ यो निर्माण गरिदिनु भएको छ। म अब यति भन्दै म सरासर जान्छु है। हामी माथि कार्यक्रम गर्छौँ। मेयर साहबलाई चाहिँ घुम्टो तानिदिनु हुन अनुरोध गर्दछौँ है।
अनावरण
अनावरण।
अनावरण गुम्टो है,
अनावरण हुँदैछ।
ल ताली, सबैजनाले ताली बजाइदिनु होला।
अनावरण हुँदैछ। ओ
ऐतिहासिक जुन यो प्रतिमा निर्माण गर्न सहयोग गरिदिनु भयो उहाँ परिवार सबैजनालाई धेरै धेरै धन्यवाद दिन
जय इतिहास, जय पुर्खा।
दुईजना लगाइदिनु।
चाहन्छु। ल माला पनि लगाइदिने हुनुहुन्छ। उहाँ भक्त राईज्यूको दाजु हुनुहुन्छ होइन, कर्णबहादुर राईज्यू हुनुहुन्छ।
कर्णबहादुर, ए खड्गबहादुर, सरी खड्गबहादुर।
ए सरी, खड्गबहादुर, माफ गर्नु होला। ल अब के छ अरू थोरै केही छ भनेदेखि ए ल आराखा पनि इदाङे
अब यो चाहिँ
आरका आउँछ अलिअलि, त्यति मात्रै आउँछ, आरका मात्रै आउँछ।
र यो प्रतिमा जसले मिहिनेत गर्नुभएको छ, परिश्रम गर्नुभएको थियो, उहिले बोजूहरू बाजेहरू उहाँहरूले मेरो मूर्ति भनेर सम्झिदिनु होला है, म यो आग्रह गर्न चाहन्छु।
ल
ल धन्यवाद सबैजनालाई। अनि यो पढेर सुनाइदिनुको लागि चाहिँ म हाम्रो मेयर साहबको एकदमै साथी हुनुहुन्छ प्रताप राईज्यूलाई वाचन, सरी प्रताप राईज्यूलाई वाचन गरिदिनु अनुरोध गर्दछु।
प्रसाद प्रसाद
चढाइदिनु चढाइदिनु चढाइदिनु।
प्रसाद यहाँ त्यहाँ छ।
यहाँ छ देखेँ त।
अह
यो यतैबाट लगाइदिउँ,
ल ल
हुन्छ।
उताबाट उताबाट
एकछिन है। अब चाहिँ अब चाहिँ यो घुम्टो छोपेको यो भैयाको
खै आमा।
ल हाम्रो सरलाई thank you.
प्रतिमा
यो म पढेर सुनाउँदैछु। पुर्खाहरूको इतिहास ढाकर। नेपालको पहाडी क्षेत्रमा सडक पूर्वाधार र यातायातको सुविधा नहुँदा ढाकरमा बोकेर सामानहरू ढुवानी गरिन्थ्यो। ढुवानी गर्ने साधनको रूपमा मानिस नै हुन्थे, जसलाई ढाक्रे भनिन्थ्यो। धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायत पूर्वी पहाडी जिल्लामा धरानको फुस्रेबाट सामान ढाकरमा बोकेर हाम्रा पुर्खाहरूले पनि यही बाटो भएर हिँड्नुभएको थियो। उहाँहरूको सम्मान स्वरूप हाम्रा दिवंगत बाजे स्वर्गीय बाजे श्रीमान अमरबहादुर राई र बोजू श्रीमती ज्ञानमाया राईको स्मृतिमा यो ढाक्रे प्रतिमा निर्माण गरिदिएका छौँ। निर्माणकर्ताहरू छोरा बुहारी श्रीमान कर्णबहादुर राई, श्रीमती पोक्की माया राई, ठुलो नाति बुहारी श्रीमान खड्कबहादुर राई, श्रीमती मनमाया राई, पनाति र ज्वाइँ एलिना राई र सन्तोष राई, पनाति र बुहारी उमेश राई र आशा राई, दिपेश राई र स्टेफनी राई, सानो नाति र बुहारी श्रीमान भक्त राई, श्रीमती लीला राई, पनाति र पनातिनी सुश्री लिसा र लियोन राई। षडानन्द गाउँपालिका नगरपालिका वडा नम्बर 2 कोदाक काउले बाछा भोजपुर, हाल युके। स्थापना 2081 साल। Thank you.
बाछा होइन, त्यो वाछा, वाछा हजुर,
वाछा बाछा रहेछ,
धन्यवाद
होइन वाछै हो त्यो लेखेको।
वाछा
प्रसादज्यूलाई। अब हामी लगत्तै पातलो ढाक्रे को चाहिँ घुम्टो खोल्दैछौँ।
हुन्छ।
उता प्रस्थान गरिदिनु भनेर हामी सबै अनुरोध गर्छौँ मेयर साहबलाई।
घुम्टो जाउँ अनावरण हौ, बेहुलीको पो घुम्टो
ल जाउँ ल।
अब यहाँ पनि चाहिँ यो घुम्टो
ल सबैजनालाई स्वागत गर्दछौँ। हामी यो
अब यहाँ पनि अनावरण
घुम्टो भनेर
मिहिनेत गरेर हामीलाई हुर्काउनु हुने बुवाहरूको मिहिनेतको जुन यो पसिनाको उहाँहरूले दुःख गर्नुभएको थियो, उहाँलाई हामी उच्च सम्मानको साथ यो प्रतिमा निर्माण गरिदिएका छौँ। दाताहरू जो तल्लोपट्टिबाट हुनुहुन्छ। ल म मेयर साहबलाई माथि चढिदिनु अनुरोध गरेँ है।
किन
ल अब यसो गरौँ, पहिला माला लगाइदिनु होला मेयरज्यूलाई।
तपाईँको अनुभव लिनु छ क्या?
उहाँ चाहिँ पासाङ शेर्पाज्यूको मम्मी हुनुहुन्छ, उहाँले निर्माण गरिदिनु भयो। उहाँ अहिले हाल युकेमा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको दाजु हुनुहुन्छ। ल अब यसो गरौँ, यो अहिले लाउँ है, यो चाहिँ पहिला यो खोलौँ। मेयर साहबज्यू यो पनि यसको घुम्टो खोलिदिनु हुन अनुरोध गर्दछु। मूर्तिको अनावरण
अनावरण हो, अनावरण
अनावरण हाम्रो रोजन दाइले घुम्टो के घुम्टो गरेर बेहुलीको
ताले।
गरिदिनु होला।
घुम्टो खोल्छ।
शेर्पा रहेछन् ल
अर्ग्यानिक भाषा आएछ।
अर्ग्यानिक भाषा, लोकल।
ल धन्यवाद आमालाई।
आहा, शेर्पा ढाक्रे
ल दाजु माला
है।
एकदम
लगाइदिँदै हुनुहुन्छ। यो मूर्ति पनि कोही पनि सम्झिदिनु होला
यो चाहिँ
शेर्पा समुदायबाट।
मेरो बाबा भनेर जसले पनि, किनकि यो एउटा प्रतिमाले चाहिँ एउटा
किनभने डोकोले पनि त्यो देखाउँछ,
डोको लुगा होइन, ढाकर, अलिक ढाकर ठुलो रहेछ यहाँ।
कथा बोकेको छ। यो कथा पात्र हामीले निर्माण गरेका छौँ। यो
किनभने लेखमा यस्तो
हो ल, यो चाहिँ अब ढाकर पनि ठुलो रहेछ।
मेयरज्यूको परिकल्पना। ल अब
शेर्पा समुदायको प्रतिनिधित्व गर्दै यो ढाकर
के छ बाँकी?
अब
यो माला लगाइदिने छाडा।
बोक्नु भएको छ ढाक्रे।
ल म धन्यवाद मेयरज्यूलाई। यो चाहिँ एउटा इतिहास चाहिँ हजुरले अनावरण गरिदिने अवसर प्राप्त गरिदिनु भयो हामीलाई निर्माण गर्न। हजुरलाई धेरै धेरै धन्यवाद।
रोजन दाइलाई पनि।
ल धन्यवाद आमालाई। अब यति भन्दै यो कसले लगाइदिनु छ? छैन, हजुर हजुर हजुर।
ए लु लु ल अहिले
मिना दिदीलाई लगाइदिनु, मिना दिदीलाई ल।
मैले यहाँ कसैलाई आसन ग्रहण केही पनि गरेको छैन। अब हामी सिधै फेरि माथि जान्छौँ है। Thank you. हजारौँ हजारौँ दाताहरूले यो बगरमा चाहिँ बिरुवा रोपेर माथिसम्म यत्रो हरियाली बनाइदिनु भएको छ। यो अहिले उर्वर भूमि बनाइदिनु भएको छ। उहाँहरूको सम्मानको लागि है हामीले यो मूर्ति निर्माण गरिदिएको छौँ। जसले बिरुवा लिएर आइदिनु भयो, जसले पैसा बढाइदिनु भयो, जसले शारीरिक भौतिक सबै रूपबाट चाहिँ बिरुवा रोप्न, वन हरियाली बनाउन चाहिँ मेयर हर्क साम्पाङज्यूको अभियानलाई एकदमै साथ दिनुभएको छ। उहाँहरूको लागि सम्मान, उहाँहरूको ठुलो सम्मान गर्न चाहन्छौँ हामी। त्यसैले यो प्रतिमा यो बिरुवै रोप्दै गरेको रहन्छ। यो यसरी नै पछि ठुलो हुन्छ, हामी कटिङ गर्दै राख्छौँ। उहाँहरूको सम्मानको लागि विशेष गरी यो मूर्ति निर्माण गरिदिनु भएको छ हाम्रो दाताज्यूहरूले। अहिले उहाँहरूको हामी यहाँ वाचन गर्न चाहन्छौँ र बधाई छ जसले चाहिँ यो पार्कमा चाहिँ बिरुवा फुल रोपेर चाहिँ हरियाली बनाइदिनु भयो। तपाईँहरूको सम्मानको लागि उच्च सम्मान गर्न चाहन्छु। एकचोटि ताली बजाइदिनु होला। तपाईँहरूको जिउँदो इतिहास म भनेर सम्झिदिनु होला जसले पनि। ल अब मेयर साहब चढिदिनुहोस्, म धेरै बोल्दिनँ, फेरि लामो गइहाल्छ।
ल है ल।
त्यो अलिकति कसैले एकजनाले माथिको चाहिँ खोलिदिनु न, माथिको चाहिँ ए लु लु ल मेयर आन्टी माथि चढिदिनुहोस् तपाईँ पनि। बिस्तारै टेक्नुहोस्, आज के हुँदैन, हामी बनाइहाल्छौँ।
अब यो बिरुवा रोप्दै गरेको प्रतिमा चाहिँ यो चाहिँ आज अनावरण गरिँदैछ।
ल समात्नुहोस् है मम्मीलाई। ल ठिक छ, त्यहीँ बस्नुहोस्। छोरी पनि माथि चढ्दा हुन्छ, माथि चढ्नु न छोराहरू माथि चढिदिनुहोस्।
गजबको।
चढ्नु त माथि, हौ त्यसै चढिदिनुहोस् है, किनभने तपाईँहरूको ठुलो श्रेय छ, योगदान छ, तपाईँहरू नभएको भए बन्दैन थियो।
यो चाहिँ भेलभेटको कभर लगाइदिनु भएको रहेछ।
मेयर साहबलाई यो अनावरण गरिदिनु हुन हार्दिकता
कभरै भेलभेटको छ, दामी रहेछ।
कस्तो चाहिँ सुहाउने कौतूहल त छ नि यहाँ।
साथ अनुरोध गर्दछौँ।
यो त अन्त भेलभेट
पक्कै पनि यो
ल धन्यवाद।
आमामामा, ल बिरुवा रोप्दै गरेको है।
यो प्रतिमा
राम्रो कन्सेप्टबाट चाहिँ यो चाहिँ मूर्ति बनाएर रहेछ।
thank you mayor साहब, हजुरको ठुलो भिजन, हजुरको ठुलो योगदान छ यो नेपालमा चाहिँ श्रम गरेर बिरुवा रोप्ने श्रम गरेर।
अरू चाहिँ ढाकरको थियो भने यो चाहिँ श्रम गर्दै गरेको मूर्ति बनाउँदै के अरे वृक्षारोपण गर्दै गरेको छ।
अब यसो गरौँ, अब हामी कार्यक्रम फेरि गर्छौँ। मेयर साहबले दिनरात खटेर चाहिँ पानी तान्नु भएको छ, यही पानीको लागि, यसको लागि चाहिँ यो धारा पनि निर्माण गरिदिनु भएको छ। यो बी ब्लक सम्पूर्ण निर्माण गरिदिनु छ। ल मेयर साहब उद्घाटन गरिदिनुहोस्। Thank you. अनावरण। पानी उता छ, पानी पनि खोलिदिनु होला उता, हौ त्यहाँ छ। ल ल यस्तो छ, हामी तान्ने खर्दु सर्दुको पानी है, यो चाहिँ फिल्टर गरेर हामीले माथि ट्याङ्की राखेको छौँ, छुट्टै यसको राखिदिनु भएको छ उहाँ आन्टीहरूले। यो पानी चाहिँ एकदमै पिउने पानी बनाएर ल्याएको छ हामीले। धन्यवाद, धन्यवाद।
साथीहरू, यो अघि भर्खर चाहिँ उद्घाटन गर्नुभएको थियो यो, त्यो चाहिँ यो धारा, यो पानी खान मिल्छ होइन त? ए फिल्टरवाला है यो पानी। ए हजुर, गजब।
गेट बल त्यहाँ छ, त्यो मार्दैन।
यो के भयो, के को मूर्ति हो यो? के हो यो? डाइनोसर हो?
सबैजना चाहिँ
दामी रहेछ।
बगरमा रहेको यस क्षेत्रमा हजारौं श्रमदाताज्यूहरूले बिरुवा रोपिदिनु भएको छ। उहाँको सम्मान स्वरूप सम्झनामा यो मूर्ति बनाइदिएका छौँ। साथै जिल्ला धनकुटा बुढीमोरङ सागुडीगढी वडा नम्बर 1 तुम्फुवा बस्ने कालीबहादुर तुम्बाहाम्फे र धनमूर्ति चेम्जोङको छोरा स्वर्गीय अर्जुन तुम्बा हाङफे हाल धरान 16 निवासी मेरो पति बुबाको दिवंगत आत्माले चिर शान्ति पाओस् भनी कामना गर्दै उहाँको पुण्य स्मृतिको लागि यो मूर्ति निर्माण गरिदिएका छौँ। निर्माणकर्ताहरू श्रीमती चन्द्रमाया फलेछुवा तुम्बाहाम्फे, छोरा बुहारी सञ्जीत तुम्बाहाम्फे र रुबिना राई, छोरी ज्वाइँ प्रमिला तुम्बाहाम्फे र प्रकाश राई, नाति नातिनी सायोक राई एवं सपरिवार। स्थापना 2081 साल।
ऊ कुसुम दिदीसँग स्कुटीमा।
नोट बी ब्लक एरियामा रहेको 3 चौतारा 5 गमला धारा बिरुवा रोप्दै गरेको मूर्ति र भुइँ एरियाको टाली समेत निर्माण गरिदिएका छौँ। भूतपूर्व आर्मी स्वर्गीय अर्जुन तुम्बाहाम्फे, जन्म विक्रमसम्म 2015 9/15 गते, मृत्यु विक्रम सम्वत 2078 साल 3 महिना 23 गते। मूर्तिकार रोजन राई।
टेम्के समीक्षा शिलालेखले चाहिँ बोल्नुभएको छ। Thank you so much. अब यो पछाडिको यो हाम्रो प्रतिमाको नि स्मृतिमा यो वाचन गर्न गइरहेको छु। चैनपुर नगरपालिका वडा नम्बर 4 फागुने सङ्घसभा निवासी ससुरा स्वर्गीय गोमा शेर्पा सासू, गोमा शेर्पा सासू स्वर्गीय डिक्कु शेर्पा र पति स्वर्गीय साङ्गे शेर्पाको सम्झना स्वरूप हाल धरान 15 चेम्जोङ पथ निवासी श्रीमती मना शेर्पानीद्वारा निर्माण गरेको हो। छोरा बुहारी छिरी शेर्पा, लाक्पा डिक्की शेर्पा, ओङदी शेर्पा, स्वर्गीय फुर्दिकी शेर्पा, पासाङ शेर्पा, मिलन याखा, युनाइटेड किङडम।
होइन
छोरीहरू मिगमा शेर्पा युके, दालुम शेर्पा युके। स्थापना 2081 साल। टेम्के समीक्षा शिलालेख। Thank you so much.
धन्यवाद प्रसाद राईज्यू। म सरासर कार्यक्रम अघि बढाउन चाहन्छु। प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यू आसन ग्रहण गरिसक्नु भएको छ, उहाँलाई हार्दिक धन्यवाद। त्यसै गरी म पहिलो ढाक्रे जो दाता हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गर्नको लागि उहाँको परिवार हुनुहुन्छ, भक्त राईज्यू दाता हुनुहुन्छ भने उहाँको दाई हुनुहुन्छ खड्गबहादुर राई, उहाँ पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
पक्नु ल, एकछिन ल, एकछिन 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 बस्दै गर्नु।
त्यसै गरी रत्नकुमारी राई अनि अनदेवी राई बोजूहरू कोकोहरू पनि आइदिन अनुरोध गर्दछु।
अनदेवी खोइ हाम्रो आमा खोइ।
अनि त्यसै गरी पासाङ शेर्पा ढाक्रे 2बाट अतिथिको लागि आमा मोना शेर्पा पनि आइदिन अनुरोध गर्दछु। यतापट्टि कुर्सी अगाडि राखिदिउँ है अलिकति, मोना शेर्पा। त्यसै गरी दाई हुनुहुन्छ छिरी शेर्पाज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी कुर्सी अलिकति लाइनमा राखिदिउँ उतापट्टि। अब जुन यो पहिलो मैले दाताहरूलाई यहाँ नै समेटेको छु, किनकि उहाँहरू हाम्रो सबैभन्दा पहिलो हात रहेको हुँदा म यो जुन अहिले बिरुवा रोप्दै गरेको प्रतिमा निर्माण गरिदिनु सहयोग गर्नुहुने दाताहरू तर्फबाट चन्द्रमाया लिम्बू उहाँ आन्टी हुनुहुन्छ, चन्द्रमाया लिम्बू अगाडि राखिदिउँ उहाँलाई यहाँनिर। चन्द्रमाया आन्टी अगाडि आइदिनु होला। हजुर। अनि त्यसै गरी छोरा हुनुहुन्छ सञ्जित लिम्बू, उहाँ पनि अगाडि आसन ग्रहण गरिदिनु होला। त्यसै गरी प्रमिला लिम्बू छोरी हुनुहुन्छ, हजुरलाई हामी आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ। अब भने क्रमबद्ध रूपले म केही अतिथिहरूलाई मात्रै यहाँ आसन गराउन चाहन्छु। 4 नम्बर वडाबाट आउनुभएको छ हाम्रो धनबहादुर सर, उहाँलाई पनि अतिथिको आसन गरिदिन अनुरोध गर्दछु। त्यसै गरी स्वतन्त्र नागरिक समाजको हाम्रो सचिव हुनुहुन्छ युवा जुझारु सत्य घले गुरुङज्यूलाई पनि म यहाँ आइदिनु होला, यो ठाउँ राखेको छु, धेरै छैन, यति नै हो। अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यसै गरी समाजसेवी मिना सिंह दिदीलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी
सबैजनालाई नमस्कार। विशेष गरी चाहिँ यो पार्क बनाउने योजना ल्याउनु भएकोमा हाम्रो मेयर साहबमा चाहिँ धेरै धेरै मुरीमुरी उहाँलाई चाहिँ यस्तै प्रगतिको कामना भइरहेको छ भने उहाँको प्रगति जहिले तहिले बढोस्, धरानको एकदम चिनारी संसारभरि नै पुऱ्याइदिनु भएको छ। हाम्रो मेयर साहबको पाला आइसकेपछि नभए धरान त्यति मान्छेले चिन्न सकेका थिएन होला। अनि त्यस कारणले गर्दाखेरि यो अभियानले चाहिँ संसारले चिन्न सकेको छ अहिले धरानलाई। यसमा अब मरिमरि धन्यवाद र प्रगतिको कामना चाहिँ। र अब लामो के भनौँ, हाम्रो जुन यो स्ट्याचु बनाउने कलाकार मूर्तिकार मित्रलाई अब योभन्दा अझै तपाईँको प्रगति होस् र सबैको मन लगाउने यस्तो मूर्ति बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्ने अब अरू के धेरै बोलौँ होइन। र अब यसमा चाहिँ अरू अरू पनि यस्तो कार्यक्रमहरू चाहिँ अगाडि बढोस्, धरानको प्रगति होस्, नेपालको प्रगति होस् भन्ने कामना राख्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद, उहाँहरूको आशीर्वादले लागिरहनेछ। म यसो भन्दै लगातार गइहाल्छु। अब यो ढाक्रे को प्रतिमा निर्माण गर्न सहयोग गरिदिनु हुने दाताज्यूबाट चाहिँ दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरको नाम के पो भन्नु हुँदै थियो?
मेरो छिरी शेर्पा सर।
छिरी शेर्पाज्यूलाई अनुरोध गरेँ। लाक्पा शेर्पाज्यूको दाजु होइन?
नमस्कार सम्पूर्णमा। सर्वप्रथम त मेयर साहबलाई, साथसाथै श्रम संस्कृति पार्कमा श्रम गर्ने दाताज्यूहरू, यो दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब यो अवसर दिनुभयो, यहाँनिर चाहिँ पिता पुर्खाहरूले चाहिँ नुन भारी बोकेर हिँड्ने एउटा मूर्ति बनाएर राख्ने अवसर दिनुभयो। यसमा स्पेसली मेरो भाइ बुहारी पासाङ शेर्पा लगायत मिलन याका, उहाँहरूले बाजे बोजू लगायत बुवाको नाममा बनाउनु भएको हुनाले अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। के भन्ने, यति भन्दै दुई शब्द टुङ्ग्याउन चाहेँ। मूर्तिकार सरजीलाई सुम्पिएँ मैले।
धन्यवाद। छोटो मिठो हामी यस्तै चाहन्छौँ अहिलेको हाम्रो परिवेशमा। त्यसै गरी यो बी ब्लकमा रहेको सम्पूर्ण चौतारा, खोल, धारा अनि बिरुवा रोप्ने मूर्ति निर्माण गरेर सौन्दर्य यो पर्यटक स्थल बनाइदिन सहयोग गर्नुहुने दाता हुनुहुन्छ आजको विशेष दाता हाम्रो चन्द्रमाया लिम्बू हुनुहुन्छ, उहाँ थेबे लिम्बू हुनुहुन्छ। ए तुम्बाम्पे, सरी है, म सबै याद भइराख्दैन कि, त्यसले गर्दा उहाँलाई म हार्दिक अनुरोध गर्दछु आन्टी उभिएर चाहिँ दुई शब्द राखिदिनु होला।
उता बोल्नु हुने रे,
बोल्दिनँ, म त आउँदैन है बोल्नु। ल है,
बोल्नुहुन्छ होला नि त, बोल्नु दिनु न, दिनु न।
ल है, हामी डन्डखोला जिल्ला बुढीमोडल हो।
एकछिन, एकछिन। हो हो,
यहाँ मेरो बसोबास चाहिँ धरान 16 जुनेली पथ हो। र धेरै बोल्नु पनि जान्दिनँ म त। दाजुभाइ दिदीबहिनीहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि मेरो श्रीमानको नाममा सानो चौतारी बनाएको, उसको आत्मा शान्ति होस् भनेर अनि इष्टमित्र यसो बनाएको ठाउँमा आइदिनु भयो हजुरहरू सबै, धेरै धेरै धन्यवाद। सेवारो।
सेवारो हो नि त, यो हो नि त तरिका है।
धन्यवाद, एकदम राम्रो दिनुभयो हाम्रो आन्टीलाई धेरै धेरै धन्यवाद है।
अनि कस्तो राम्रो त।
उहाँको परिवारलाई एकचोटि म उठिदिन अनुरोध गर्दछु। अघि मैले के अरे छोरी र छोराको मात्रै नाम लिएँ कि, किनकि आसन ग्रहणमा अलिकति ठाउँ नभएर। बुहारी हुनुहुन्छ रुबिना राई, रुबिना राई पनि अगाडि आइदिन अनुरोध गर्दछु। त्यसै गरी ज्वाइँ साहब हुनुहुन्छ प्रकाश राई, प्रकाश राई पनि उभिएर यहाँ आइदिनु हुन अनुरोध गर्दछु। नातिको नाम के हो? यहाँ छ ए सायक राई, ल उहाँ उभिदिन अनुरोध गर्दछु त्यहाँ ठिक छ। अनि त्यसै गरी उहाँको दाजु, हाम्रो दाजु के भयो? लोकेन्द्र दाजु आइसक्नु भएको छ। ल धन्यवाद। यहाँ चाहिँ एउटा यस्तो दाताहरू हुनुहुन्छ कि उहाँहरू चाहिँ चौतारा बनाउनलाई भेरेटार कता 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 कुदिहिँड्नु भएको रहेछ। अन्तिममा आएर मलाई भेटेर चाहिँ नाति मलाई नानी यहाँ म पनि यस्तो गर्न चाहन्थेँ भन्नु भइसकेपछि लु न त भनेर मैले उहाँहरूको जुन आग्रहलाई चाहिँ स्वीकार गरेँ र हाम्रो ठाउँ पनि थियो त्यो बेला निर्माण गर्नु थियो। त्यसले गर्दा उहाँहरूको फेरि फ्यामिलीबाट छोरा ज्वाइँ बुहारी सबैबाट चाहिँ एक एकवटा गमला निर्माण गरिदिनु भएको छ। चाहिँ पाँचजना हुनुहुन्छ एक एकवटा आफ्नै फ्यामिलीबाट। त्यसै गरी चौतारा पनि निर्माण गरिदिनु भयो अनि बिरुवा रोप्ने मूर्ति पनि निर्माण गरिदिनु भयो। त्यसै गरी धारा पनि निर्माण गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। एकचोटि ताली पनि बजाइदिनु अनुरोध गर्दछु। बी ब्लक एरिया यो जुन बसिरहेको एरियाको भएको खर्चहरू उहाँहरूकैबाट सबै निर्माण भएको छ। खर्चहरू हामी पछि यहाँहरूलाई उ गराउनेछौँ। त्यसो भन्दै म अब अगाडि बढाउन चाहन्छु। अब यहाँ बाँकी दाताहरू बोलिसक्नु भयो है, अरूबाट भन्दा पनि अब थोरै दाजुले बोल्नुहुन्छ हाम्रो यो बी ब्लकको तर्फबाट।
धन्यवाद रोजन भन्जालाई। साथै हाम्रो यहाँ उपस्थित आजको मुख्य अतिथि अथवा हाम्रो धरान नगरपालिकाको मेयर साहब, साथै सम्पूर्ण यस निम्तोलाई स्वीकार गरी आउनुभएका निमन्त्रण स्वीकार गर्ने आउनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी, दाजुभाइ अनि श्रमदाता सम्पूर्णमा यहाँ बी ब्लक मेरो दिदी चन्द्रमाया फल्लेछा तुम्बाम्फेबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र यस एउटा आज मुख्य यस उद्घाटन या हस्तान्तरण समारोहमा आज बी ब्लकको तर्फबाट म बोल्नु एक दुई शब्द बोल्नु गइरहेको छु। बोलाइमा अलिकति म त्यति बोल्नु जान्दिनँ, अलिकति यसो भाषण सासनहरू जान्दिनँ, फर्स्ट टाइम होला मेरो, र स्पष्ट बोल्नु जान्दिनँ, दाँत पनि खुस्किएको छ, त्यसमा तपाईँहरूलाई माफी चाहन्छु। र यो एउटा यो निर्माण गर्नुको निमित्त उद्देश्य हाम्रो श्रमपिता हाम्रो मेयरज्यूको अभियानलाई अलिकति सपोर्ट पनि हुने अनि पर्यटन प्रबन्धनमा अलिकति धरान नगरपालिकाको हक हितमा अनि धरानका जनताको हितमा साथै राष्ट्रकै एउटा हितमा साथ सहयोग अगाडि साथ सहयोग हुन सक्छ भन्ने एउटा भावनाले र बनाउने जुन दाताहरू छन् उहाँको श्रीमान मेरो भेना अर्जुन तुम्बाम्फे, उहाँ पल्टन सेकेन्ड इलेभेन जिआरमा 25-26 वर्ष जागिर गरेर रिटायर हुनुभएको थियो। तर अचानक कोरोनाको टाइममा उहाँ कोरोनाबाट मृत्यु हुनुभयो। उहाँको आत्मा शान्ति रहोस् र यहाँ जुन चाहिँ धर्मको पुण्य काम पनि रहोस् भनेर योजनाहरू बनाइरहँदाखेरि हाम्रो दिदीले चाहिँ धेरैपल्ट माथि गाउँतिर तुम्फुवा के लारबोटेदेखि मासतिर यो उमा बनाउनु पर्छ के के बनाउनु, त्यहाँ त हुँदैन दिदी, मैले नै सल्लाह दिएँ। त्यहाँ त दिनको एक दुईजना बाटो हिँड्छ, पुर्खा त्यो जङ्गल मङ्गल पनि छ, त्योभन्दा उपाय राम्रो यहाँ सहर बजार कहाँनिर अब यहाँ पाइन्छ होला, यहाँनिर मान्छे सबैले पनि हेर्ने पनि सक्ने, देख्ने पनि सक्ने ठाउँ, मान्छे आवजात पनि हुने ठाउँमा, धर्म पनि धेरै कमिने ठाउँमा, पुण्य पनि धेरै हुने ठाउँमा बनाउँ भनेर चाहिँ सल्लाह सुझाव मैले पनि दिएँ। साथै सो एउटा भाग्यको कारणले हाम्रो यहाँ मूर्तिकार रोजन हाम्रो दत्ताहरूसँग कन्ट्याक्ट गरेर के कसो छ भनेर उहाँहरूले पनि सल्लाह दिए, खै त्यस्तो यहाँ छैन, अलिक मास्तिर मात्र जङ्गलको अलिक मास्तिर त्यो तिर बनाउनु पर्छ भनेर त्यहाँनिर जानु आउनु अलि असुविधा हुन्छ भन्दाखेरि पछाडि पछाडि यो योजना आएछ यहाँ श्रम चौतारी बनाउँदाखेरि ल हाम्रो दातासँग कुरा गरेर लु त्यहाँनिर बनाउने कुरो छ, त्यहाँ कुरा गर्नुपर्छ, मूर्तिकार र हाम्रो दत्ता सरसँग चाहिँ कन्ट्याक्ट गर्छु भनेर चाहिँ भन्दाखेरि छ भन्नुभयो। त्यही भएर चाहिँ यहाँ बनाउने सौभाग्य हाम्रो मिल्यो। र यसमा धरान नगरपालिका अथवा मूर्तिकार भाइ अनि सबैजनामा यो ठाउँलाई उपलब्ध गर्नुभएकोमा हामी हाम्रो दिदीको परिवार भन्जा भन्जी जैँ चेला सब सम्पूर्ण दाजुभाइबाट हामी धन्यवाद, हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो ठाउँलाई किन्नु परेको भए कति लाख खर्च हुन्थ्यो, तर हामी फ्रीमा बनाउनु पायौँ र यस्तो ठाउँमा बनाउनु पायौँ जो कि दिनरात मान्छे आएर धरानको अलिक साख बढाउने ठाउँमा चाहिँ हामी बनाउनु सफल भयौँ। यो नै हाम्रो ठुलो उपलब्धि, खुसीको कुरो लागिरहेछ।
आज हामी उभिएर यो ऐतिहासिक अनावरण भएको छ यो मेयर हर्क साम्पाङज्यूको हातबाट। र पक्कै पनि सर्वप्रथम त म यहाँ रोजन सरलाई नै धन्यवाद दिन चाहेँ र दाताज्यूहरूलाई सबैलाई, र रोजन सरलाई आज विशेष धन्यवाद यहाँबाट दिने मौका पाएको छु। स्वतन्त्र नागरिक समाजबाट हामी सबै उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले दिनरात खट्नु भएको छ र कति कुरा उहाँले पारिश्रमिक आफ्नै कति पनि धेरै ठाउँमा उहाँले लिनु पनि भएको छैन। मलाई ती अनि दिनरात जति अरू ठाउँमा उहाँले चार्ज लिनुहुन्छ, यहाँ कति ठाउँमा उहाँले यति धेरै डिस्काउन्ट गरेर उहाँको आफ्नो श्रमलाई पनि उहाँले पनि श्रमदान दिनुभएको छ। हामी सबै श्रमदान विभिन्न श्रमदानमा जोडिरहन्छौँ, तर उहाँ एउटा कलाकार जुन मूर्तिको कला हुन्छ उहाँसँग, उहाँले आफ्नो मूर्तिको कलाको पनि धेरै श्रम दिनुभएको छ। एकचोटि हामी सबैले उहाँको लागि ताली बजाउनुपर्छ जस्तो लाग्छ रोजन सरलाई।
र पक्कै पनि उहाँको यो धरानको भविष्यको लागि उहाँले पनि धेरै नै योगदान दिनुभएको छ। अब हामी सबै त हाम्रो मूल, हामी सबै श्रमदाताको मूल नारा नै अब लिएर जानु के नै छ र दिएर जानु धेरै छ भन्ने हिसाबले हामी सबै काम गर्दैछौँ। र यसमा दाताज्यू, तपाईँ जस्तो दाताज्यूले पनि हामीलाई साथ सहयोग दिएर ऐतिहासिक काम हुँदैछ। यो ठाउँ चाहिँ अब पहिले केही पनि थिएन, बगर थियो, तपाईँहरूलाई थाहै छ होइन, केही पनि थिएन यहाँ। तर हर्क साम्पाङज्यूको जब यहाँ निर्वाचित हुनुभयो र उहाँको भिजनले गर्दा यो ठाउँ यस्तो भएको छ। र यसको मुख्य चाहिँ अब हरेक महिना यहाँबाट यति धेरै आम्दानी भइरहेछ नगरलाई, त्यो आम्दानीले नै हाम्रो कति ठाउँमा बाटो, ड्रेन लगायत बत्तीका कामहरू भइरहेछ। त्यो यो फेरि मान्छेले यहाँ खालि बिरुवा रोप्यो, यो के के गर्यो भनेर मात्रै होइन, यो भनेको पर्यटन हो। पर्यटनलाई अब हर्क साम्पाङज्यूको भिजनमा हामी सबैले काम गऱ्यो भने पक्कै पनि मलाई लाग्छ पूर्व होइन नेपालकै अब पर्यटन हब हामीले धरानलाई बनाउन सक्छ। किनभने अब जसरी पोखरा विदेशी पर्यटक छ, पक्कै पनि आगामी दिनमा सुमिया पारुहाङ हाम्रो निर्माण हुँदैछ प्रतिमा, त्यस्तो जस्तो भिजनसहित हामीले विदेशी पर्यटक पनि यहाँ धरानमा भित्राउँछ। यसको लागि सबै हामीले पहिलो श्रेय हर्क साम्पाङज्यूले जान्छ उहाँको भिजनलाई। तर त्यसपछि सबै तपाईँ हामी जो जसले उहाँलाई साथ दिइराख्नु भएको छ र अझै साथ दिनुपर्छ। र कतिले अब अलिअलि विरोध अब गर्छ, चानचुन कुरा हो, तिनीहरूले चाहिँ किन गरिरहेछ भने उहाँले मनबाट चाहिँ सपोर्ट छ तर मुखमा नभनेर चाहिँ विरोध गर्दैछ, मनमा चाहिँ उहाँहरूको पनि सपोर्ट छ। त्यसैले हामी सबै सपोर्ट गरौँ, किन हामी सबै जोड्नुपर्छ होइन। असम्भव नै उहाँ मेरो साहबकै शब्द म फेरि उहाँकै सापट्टि लिएर भने असम्भव नै के छ र हामी सबै जुट्ने भए विभाजनका पर्खालमाथि टेकेर उठ्ने भए हामी सबै जुट्नुपर्छ। अब तपाईँ हामी सबै जुट्नुपर्छ। किन उहाँसँगै जुट्दै मैले देखेको उहाँले आज निर्वाचित भएपछि एक दिन पनि काम के काम कन्टिन्यू बिहानदेखि बेलुका काम गरेर एक दिन पनि रेस्ट गर्नुभएको छैन। त्यसको लागि एकचोटि चाहिँ फेरि हामीले मेयर साहबको सम्मानको लागि एकचोटि ताली बजाइदिनु। फेरि उहाँ भनेको के पनि हामी सबैलाई पनि मोटिभेट गर्नुहुन्छ। उहाँको एउटा बानी के छ भने हामी सबै पनि उहाँ एक्लै अगाडि बढ्नुहुन्न, हामी सबैलाई पनि प्रेरणा दिनुहुन्छ। हामी कतै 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 थकित हुनुभयो भने उहाँको प्रेरणाले गर्दा हामी पनि कन्टिन्यू काम गर्ने एउटा हौसला पाइरहेछ। र आज फेरि उहाँलाई साथ दिन हामी धेरै हुन्छ, स्वतन्त्र नागरिक समाजमा आबद्ध हुनुहुन्छ यहाँ मदेखि म्याक्स सर लगायत मिना दिदीहरू, ज्ञान दाई, हामी सबै अब यहाँ सबैको नाम लिएर साध्य हुँदैन, तर हामी स्वतन्त्र नागरिक समाज लगायत धेरै सचेत धराने समूह उहाँले पारी बनाउनु भयो। यस्ता धेरै संस्थाहरू छ र धेरै पार्टीका साथीहरू पनि धेरै छ, सबै मिलेर अब हामी उहाँलाई साथ दिनुपर्छ। र।